एकदम तपाईँको यसले चाहिँ देशव्यापी रूपमा एउटा मेसेज दिएको छ। तपाईँको श्रमले पनि आफ्नो ठाउँ गाउँ बनाउन सक्छ, जोगाउन सक्छ भन्ने। र तपाईँको अबको मेयरहरू भनेको चाहिँ
अबको मेयरहरू भनेपछि चाहिँ कुर्सीमा बस्ने होइन,
जनतासँग होइन, जनतासँग बसेर काम गर्ने किसिमको स्वभावको चाहिन्छ भन्ने एउटा मेसेज पनि गएको
मेसेज पनि गएको छ। नत्र त योभन्दा अझै पनि त धरानमा मात्रै त हो नि, धरानको मेयर मात्रै त नि यसरी ढुङ्गासँग काम गर्ने त।
होइन। अब यो त अभियान हो, आन्दोलन हो, यो क्रमिक रूपमा यसले देशव्यापी रूपमा बस्छ।
यसले भनेपछि कतिको आवश्यक छ तपाईँको विचारमा?
एकदम एकदम। यहाँ सुन्नु, हिजो त हाम्रो गाउँघरमा पनि दसैँको बेला होइन, अर्को बेला तपाईँको बाटो सफा गर्ने थियो नि त, त्यो पनि श्रमदान हो होइन।
हो
तर के हो त भन्दाखेरि हामी निश्चित समय आउँछौँ। अहिले चाहिँ नेतृत्व नै यसै 3 वर्षदेखि निरन्तर लागेको यो चाहिँ पहिलो हो नेपालमा।
हो हो, भनेपछि यो चाहिँ कन्टिन्युटी लिइरहेछ, हामीले जे काम पनि कन्टिन्यू गर्नुपर्दो रहेछ भन्ने एउटा उदाहरण त हो नि त यो।
कन्टिन्यू पर्छ हो। यहाँ सुन्नु न, अलि जल्दी चाहिँ भन्नुहोस्, बगरको ऋतु पुल होइन जोग्यो नि त, अब
हो हो हो, जोग्यो लगभग त्यो करोडको पुल लाखमा ले काम गर्दा जोग्यो नि त।
करोडौँको नि काम जोग्यो नि, त्यो त तपाईँको मलाई लाग्छ 4-5 करोडभन्दा मुनिले त बन्दैन।
हो हो हो, अनि यो पनि अब यस्तो छ।
अब यो पनि हेर्नुहोस्, अब योभन्दा मैले अहिले इन्जिनियरसँग सोधेँ, तपाईँ उताको भन्दा 3वटा जाली मात्रै कम लाग्छ यहाँ भन्दै,
यहाँ भनेपछि उताको बराबरै लाग्ने।
बराबरै लाग्ने होइन।
अह अह
भनेपछि त्यो 2-2.5 लाखले तपाईँको हाम्रो श्रमले र कम खर्चमा मितव्ययितामा होइन काम हुन्छ भने जोगिन्छ भने गर्नुपर्छ भन्छु क्या।
हो हो हो, काम गर्नुपर्छ होइन, किनभने हो
यहाँ कुनै रङ जात पात झन्डा हेर्नु हुँदैन, हेर्नु हुँदैन।
झन्डा पार्टी साटी होइन नि, यो त आपतको बेला त तपाईँलाई नि पर्ने हो, मलाई नि पर्ने हो होइन।
तपाईँको 72 सालमा भुइँचालो गयो होइन, संसारभरको मान्छे नेपालमा आयो होइन, त्यहाँ रङको कुरा गरेन, जातको कुरा, देशको कुरा गरेन।
हो हो अह हो हो हो
अब हेटीमा पनि 2010मा भुइँचालो गयो होइन, संसारभरको मान्छे भोलिन्टियर्सहरू गयो क्या।
हो अह अह
त्यसले गर्दा के हो त भन्दाखेरि यो पनि एउटा उताबाट चाहिँ भोलिन्टियर्स भन्ने होइन, अब यहाँकोलाई चाहिँ त्यो कस्तो हुँदैन। जुन यो गरिरहेको छ यो स्थानीय ऊबाट उत्साहित भएर आफ्नो ठाउँ बनाउनुको लागि यसलाई चाहिँ सलाम गर्नुपर्छ हरेक क्षेत्रमा।
पक्कै पनि राम्रो कामलाई सबैले सम्मान गरौँ न त होइन। हस्, धेरै धेरै धन्यवाद। ल
अनि सर म एउटा प्रश्न गर्न चाहेँ, जस्तो हिजो मात्र हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमको लागि धनकुटा जानुभएको थियो हाम्रो मेयर साहब, अलिकति उहाँ चाहिँ अलिकति भनौँ न धेरै नै उहाँ अलिकति सङ्कोच व्यक्त गर्दै फर्किनु भयो।
किन
यो चाहिँ अब किनभने उहाँले जसरी सोच्नु भएको थियो त्यो सङ्गठन पनि विस्तार हुन नसक्ने स्थिति सिर्जना भएको थियो, तर अन्ततगत सङ्गठन विस्तार गरेर आउनुभयो, तर पनि त्यहाँ धेरै राजनीतिकरण भयो भन्ने कुराहरू आए।
त्यो मलाई त्यसमा आइडिया थाहा भएन, आइडिया थाहा भयो।
अब उहाँले चाहिँ के भन्नुभएको छ भने जातीय जुन संस्थाहरू चाहिँ राजनीतिक पार्टी आबद्ध भएकोले चाहिँ यो गाह्रो भयो भन्ने कुरा छ। यहाँको विचार के छ यसमा?
त्यो उहाँको आफ्नो विश्लेषण ठिकै हो, तर अहिलेसम्मको परिपाटी के छ भन्दाखेरि राजनीतिक पार्टी व्यवहारको मान्छे कमै हुन्छन् होइन।
हो हो,
अब अहिले धरान काठमाडौँकोमा एउटा व्याख्या होला, तर अहिलेसम्म परिपाटी कुनै न कुनै मान्छे कुनै न कुनै सिद्धान्तमा आबद्ध छन्। अब यायाखाको सन्दर्भमा भन्नुपर्दाखेरि यायाखामा पनि सबै प्रकारका मान्छेहरू छन्, सबै पार्टीसँग आबद्ध छन्। तर हामी के गर्छौँ, यायाखाको पहिलो खुड्किलामा छिर्ने बित्तिकै त्यहाँ पार्टीको रङ चाहिँ देखाउनु भएन अमेटमा।
मेट्नुपर्छ है, देखाउनु हुँदैन है।
अब बाहिर दिएको हो तिम्रो आफ्नो व्यक्तिगत ऊ हो, तर यायाखाको कार्यालयको पहिलो स्टेपमै तिमीले चाहिँ त्यहाँ जुत्ता चप्पल चाहिँ पार्टीको जुत्ता चप्पल छोड्नुपर्छ। त्यसले गर्दा यायाखामा हामी विभिन्न पार्टीको भए पनि पार्टीको चाहिँ नि त्यो रङ हामी लेप लाग्नु दिएको छैनौँ।
त्यो भित्र चाहिँ तपाईँहरूको त्यो भित्र चाहिँ
तर यसले त धेरै यो सङ्गठनलाई संस्थालाई नै असर पुग्ने देखिँदो रहेछ नि त।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने नि, अब अहिलेसम्म देश चाहिँ मल्टी पार्टी सिस्टम, अब पार्टीकै माथि पहुँच हुने होइन, त्यही पार्टीमा पहुँच भएकै मान्छेहरूलाई प्रयोग गरेर सङ्घ संस्था चाहिँ बाँचेका छन् धेरै सङ्घ संस्था होइन। अहिले
भनेपछि किराँत यायोखा पनि कुनै पार्टीसँग आबद्ध भएर मात्र बाँच्ने हो,
होइन होइन त्यस्तो होइन, त्यो यायाखामा पनि रहने मानिसहरू हामी कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, तर त्यो आबद्ध भएको पार्टीको रङ चाहिँ त्यो यायाखाभित्र देखाउनु हुँदैन, देखायो कि कारबाही भइहाल्छ।
देखाउनु हुँदैन भने। ए देखाउनु हुँदैन भने
देखाउनु त्यो चाहिँ हाम्रो यायाखा हो नि त, त्यहाँ सबै हो, स्वतन्त्रको पनि हो, माओवादीको पनि, काङ्ग्रेसको, एमाले सबैको हो नि त,
हो हो हो, अहिले पनि जस्तै जसरी श्रम चलिरहेछ त्यसरी नै हो।
चल्छ त्यसरी नै हो। तर के हो त भन्दाखेरि उहाँको आफ्नो निजी जीवन यायाखाले व्याख्या गर्दैन, तर यायाखाको ऊभित्र चाहिँ क्षेत्रफलभित्र चाहिँ कुनै पार्टीको हस्तक्षेप हुनु हुँदैन, त्यो चाहिँ फेरि अस्वीकार्य हुन्छ।
हुनु हुँदैन भने। जस्तो मैले के सुने भने हाम्रो किराँत यायोखाको जिल्ला अध्यक्षको पनि राजीनामा भन्ने कुरा मैले सुनेको थिएँ है, यहाँ त्यो सत्य हो?
अब यस्तो हो, मैले कहिले पनि म कुन जुन पार्टीमा छु, फ्रेङ्क भन्नु त नेपाली काङ्ग्रेसमा छु नि त
सङ्गठनबाट कुनै पनि दल। हजुर
हो हो हो
होइन। अब पहिला नगर उपसभापति, अहिले प्रदेश 1 को सचिव प्रष्ट रूपमा चिन्दाखेरि,
हो हो
हो हजुर हजुर।
तर मैले यायाखामा कहिले पनि नेपाली काङ्ग्रेसको त्यो गन्ध मैले दिएको महसुस गर्नु दिएको छुइनँ।
त्यहाँ महसुस गर्नु दिनु भएन।
ए
किनभने त्यो त विशुद्ध हाम्रो जातिहरूको गौरवशाली जातीय संस्था हो नि त।
हो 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 हो
मुक्तिको लागि
त्योभन्दा अगाडि चाहिँ नि बलराम राई हुनुहुन्थ्यो, अहिले निवर्तमान अध्यक्ष उहाँ माओवादी निकट हुनुहुन्थ्यो होइन।
हो
त्योभन्दा अगाडि चाहिँ नि कमला राई हुनुहुन्थ्यो, उहाँ पनि छुट्टै पार्टीको हुनुहुन्थ्यो। त्योभन्दा अगाडि सुभाषचन्द्र राई हुनुहुन्थ्यो, उहाँ के अरे अशोक राई जनता समाज पार्टीमा हुनुहुन्थ्यो।
जब
तर उहाँहरू जो जो जहाँ जहाँ भए पनि यायाखाभित्र चाहिँ पार्टीको गन्ध आउनुहुन्न। पार्टीको गन्ध आयो भने त्यो चाहिँ राम्रो होइन।
आउनु हुँदैन।
पार्टी भनेको एउटा पार्टीको ठाउँमा आफ्नो ठाउँ
भनेपछि
आफ्नो ठाउँमा छ
विचारहरू छ, तर यो एउटा यो भनेको त एउटा किराँत यायोक्खा भनेको त एउटा संस्था हो, विशुद्ध यो त।
विशुद्ध सबै राईहरूको सबै पार्टीमा आबद्ध भएको स्वतन्त्र यो नागरिक समाजमा भएका राईहरूदेखि सबै पार्टी सबै सङ्घ संस्था सबै आबद्ध हुन्।
सबै भनेपछि यहाँको जुन यो राजीनामा जुन सदस्यता नै त्याग्ने कुरा चाहिँ झुटो हो कि साँचो हो कि त भनेर।
होइन, त्यो आएको छैन, किन मैले त्यो किसिमको वातावरण मैले गरेको छुइनँ जस्तो लाग्छ।
ए
किन तपाईँहरूलाई थाहा छ नि त।
राजेन्द्र राई त्यस्तै हुनुहुन्न अहिलेसम्म मैले देखेँ अनुसार चाहिँ।
त्यसो होइन भएन, किन इतिहासमा हिजो प्रारम्भिक कालमा मुगदन सरले दोहोऱ्याउनु भयो, तेह्राउनु भयो प्रारम्भिक कालमा। तर जब के अरे तपाईँको यायाखा चाहिँ मजबुत भयो, सङ्गठनिक रूपमा सशक्त रूपमा उभियो नि, तबदेखि अहिलेसम्म कुनै पनि अध्यक्ष दोहोरिएको छैन। म मात्रै हो, राजेन्द्र राई मात्रै हो यायाखामा दोहोरिएको।
दोहोरिएको
भनेपछि राजीनामा मागेको होइन, राजेन्द्रले गर्छ भने अझै जिम्मेवारी दोस्रो कालमा काम
उहाँको कामलाई हेऱ्यो नि त।
कामलाई मन पराएको छ होइन त?
मन पराएको। त्यही त म भन्दैछु, यायाखा विशुद्ध जातीय संस्था हो, त्यहाँभित्र कुनै पार्टीको रङ हुँदैन, गन्ध हुँदैन।
पक्कै पनि पक्कै
अब यहाँले जुन धनकुटाको सवालमा हेर्ने हो भने हाम्रो भर्खरै हिजो मात्र मेयर साहबको जुन सङ्गठन विस्तार गर्ने अभियान सँगसँगै आदिवासी जनजातिको जुन चाहिँ भेला चाहिँ ठ्याक्कै राखियो पाखरीबासमा।
ए त्यो अब त्यो कुन उबाट दृष्टिकोणबाट राख्यो त्यो मलाई थाहा भएन, किनभने अब म मेरो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो होइन, मेरो भूगोलभन्दा बाहिरको कुरा, मैले त्यो व्याख्या गर्नु सक्दिनँ
पक्कै पनि
जस्तो अब किराँत यायोखाका अध्यक्ष पनि एउटा एमालेसँग आबद्ध भन्ने कुरा सुनिएको छ धनकुटाकोमा।
होला। मैले भने नि विभिन्न पार्टीसँग आबद्ध हुन्छ, तर उहाँले चाहिँ
अब
जस त्यो धरान बाहिर भएर
बाहिर
भनेपछि त्यसबारे चाहिँ यहाँ बोल्न के
अब मलाई त्यो थाहा भएको कुरा बोल्नु पऱ्यो।
सही कुरा सही कुरा
यहाँको विचार चाहिँ हामी जान्न खोजेको हो खासमा।
हजुर, यो चाहिँ अब त्यो बाहिरको कुरा हो। वास्तवमा मेयर साहबलाई आयोजकले त्यसरी लडतड बोलाउनु हुन थियो होइन।
ए
हरेक कुरा उहाँहरूले त्यहाँ भूगोलको चाहिँ नि ज्ञान होइन, त्यहाँको चाहिँ अवस्था बुझेर बोलाएको
बोलाउँदाखेरि अझ बेटर हुन्थ्यो भन्ने हो।
भने राम्रो।
ओके, हस्, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
ल।
जसै पनि उहाँ हुनुहुन्थ्यो हाम्रो किराँत यायोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राई र उहाँको जुन अभिव्यक्ति हिजोको हर्क साम्पाङ रेभोल्युसन टिमको अभिव्यक्ति उहाँले दिइसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ अगाडिपट्टि त्यो धेरै श्रमदाताहरू यस्तो टन्टलापुर घाममा पनि उहाँहरू निरन्तर आफ्नो काम गरिरहनु भएको छ। यो खोलामा एकदमै तातो छ यो घाममा, तैपनि श्रमदाताहरूको यो उत्साह र जाँगरलाई छेक्न सक्ने अवस्था रहेको छैन, किनकि अहिले धरान सत्रमा रहेको जुन चाहिँ ठकुरी खोलाको पुललाई बचाउनका लागि यहाँ अति आवश्यक परेको छ। त्यसै कारणले चाहिँ हिजो मात्र श्रमदानको आह्वान गरिएको थियो र श्रमदानको आह्वान गरिएअनुसार आज धेरै मात्रामा श्रमदाताहरूको सङ्ख्या हामी देख्न सक्छौँ। यो खोला बगरमा यति धेरै श्रमदाताहरूको उपस्थिति उल्लेखनीय हामी देख्न सक्छौँ यो बगरमा। र यति धेरै श्रमदाताहरूको उपस्थितिको कारणले पक्कै पनि यो निर्धारित समयभन्दा केही समय अगाडि नै यो सक्नेछ, काम सकिनेछ भन्ने हामीले पनि पूर्ण आशा गरेका छौँ। यो अहिले यहीँ बगरको ढुङ्गालाई चाहिँ प्रयोग गरिँदैछ र यहाँ नियमित रूपमा काम भइरहेको छ। यो धेरै लामो लाइन रहेको छ, किनकि हाम्रो भनेको गन्तव्य निकै तल छ, जहाँ चाहिँ ठकुरी खोलाको पुलदेखि यो अहिले मानव सागरको जुन मानव यो श्रमदाताहरूको लाइन एकदमै यो दुई लाइन भए तापनि यो दुई लाइन यो जति यहाँ सङ्ख्यामा छ त्यही सङ्ख्यामा तलसम्म छ, यो बराबर सङ्ख्यामा रहेको छ। र यसले पक्कै पनि देशले एउटा ठुलो सन्देश के दिएको छ भने पक्कै पनि जनताको जनचासो र विकासको जुन यो प्रतिबद्धता जनता स्वयं आफै लागि परे खण्डमा पक्कै पनि देश निर्माण गर्नका लागि केही पनि बाधा नहुने भन्ने धरानको जुन यो श्रमदानबाट चाहिँ त्यही म्यासेज दिइरहेको छ, त्यही सन्देश दिइरहेको छ भने पक्कै पनि राजनीतिक दलहरूले आफ्नो एजेन्डामा यी कुराहरूले पनि अबको दिनहरूमा समेट्न सकेको खण्डमा पक्कै पनि जनताले राजनीतिक दलहरूले पक्कै पनि साथ र समर्थन गर्ने नै छ भन्ने हामीले पनि आशा र अपेक्षा गरेका छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित नमस्कार।